नमस्कार दर्शकबिन, यति बेला हामी मुसिकोट नगरपालिका वडा नम्बर 1 मा छौँ। यति बेला मुसिकोट नगरपालिका वडा नम्बर 1 मा चाहिँ उपनिर्वाचनको लागि चाहिँ यहाँ माहौल तातिरहेको छ। यति बेला कसले हाता पार्ने हो बाजी भनेर चाहिँ राजनीतिक दलले आफआफ्नो तर्फदेखि उम्मेदवार दर्ता गर्नुभएको छ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फदेखि अध्यक्ष पदको लागि उम्मेदवारको लागि विकास थापाले चाहिँ भर्खर मनोनयन गरेर आइसक्नु भएको छ। सर, हजुरलाई चाहिँ कस्तो लागिरहेको छ?
मलाई कस्तो लागेको छ भन्दाखेरि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले यो मुसिकोट 1मा आएर मनोनयन दर्ता गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले जित्यो कि जस्तो लागिरहेछ अहिले मलाई।
ए, भनेपछि अहिले राष्ट्रिय स्वतन्त्र पार्टी गुल्मीबाटै सर्वप्रथम त पहिलो होला, उहाँ नै उम्मेदवार होला।
किनकि आफूलाई एकदम गर्व लागेको कि। हजुर, गुल्मी बागलुङको सेरोफेरोमा, यो गुल्मी बागलुङ सेरोफेरोमा हामी पहिलो जो हो स्थानीय तहमा उम्मेदवार दर्ता गर्नेमा।
यहाँले सुरु हजुर,
अहिले
यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीले गत वर्ष स्थानीय तहमा चाहिँ मनोनयन आफ्ना उम्मेदवारहरूलाई चाहिँ चुनावी मैदानमा लिएको थिएन। त यसपालि चाहिँ वडा नम्बर 1 बाट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आफ्नो उम्मेदवार दर्ता गरिसकेको छ। सर, अध्यक्ष पदको उम्मेदवार दिँदाखेरि यस वडाको विकासको लागि र निष्पक्ष र सुशासनको लागि चाहिँ हजुरको तर्फदेखि तपाईँ अध्यक्ष पद जित्नुभयो भने के के गर्नुहुन्छ यहाँ?
मैले अध्यक्ष पद जितिसकेपछि मैले के के गर्नुपर्छ भन्दाखेरि म विगतका दिनमा घर दैलोमा पनि हिँडिरहेको छु। कुनै ठाउँमा यस्तो छ कि डोजरहरू छिराइसक्नु भएको छ उहाँले, अहिलेका प्रतिनिधिहरूले, तर त्यो डोजर छिरेर के गर्ने, डोजरका त ठुला टायरहरू छ, त्यही भएर छिरेको छ, तर मान्छे हिँड्नलाई अलि अवस्था पनि डेन्जर तरिकाको बाटाहरू छन्, तिनीहरूलाई सुधार गर्ने। त्यहाँबाट कुनै ठाउँमा हाम्रो यो मुराले भन्ने ठाउँमा एक दुई घर टोइलेट रहन्छ, यता सेन्सर भन्ने ठाउँमा अहिले एक घर टोइलेट दिशामुक्त क्षेत्र भनेर घोषणा नेपालभरि गर्ने, त्यहाँ तर यो मुसिकोट नगरपालिका वार्ड नम्बर 1 मा कुनै ठाउँमा टोइलेटहरू छैन। त्यहाँपछि हामीले छुटेका कुनै ठाउँमा छ कृषिको, कृषिमा सबैभन्दा हामीले एकदम बल गर्नुपर्छ, त्यसका कोल्ड स्टोरहरू कसरी गर्ने र आएका बजेटमा साना साना कोल्ड स्टोर गरिदिएर हामीले विकासको लागि कुनै मार्केट ल्याइदिन सक्यौँ भनेपछि एकदम राम्रो हुन्छ। जितेपछि गर्ने कामहरू मेरा यिनी रहन्छन्।
तपाईँ युवा पनि हुनुहुन्छ, अहिले राष्ट्रिय स्वतन्त्र पार्टी भनेपछि तमाम आम जनताको मन जितेको छ। तपाईँ यो वडामा तपाईँ जस्तो व्यक्तिले चाहिँ एउटा अध्यक्ष पदको लागि, यहाँको सुशासनको लागि, यहाँको विकासलाई हरेक क्षेत्रको लागि चाहिँ एउटा समृद्धि चाहनाको लागि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फदेखि चाहिँ तपाईँले अध्यक्ष पद उम्मेदवारी दर्ता गर्दाखेरि अहिले जनताका साना साना समस्याहरू हरेक, चाहे बाटोघाटा, शिक्षा, स्वास्थ्य, अनेक समस्याहरू तपाईँले बुझिरहनु भएको छ। यी कुरालाई कसरी समाधान गर्न सकिन्छ?
यो कुरालाई कसरी समाधान गर्न सकिन्छ भन्दाखेरि यहाँको जनताहरूसँग पहिला भेट्नुपर्छ, के समस्याहरू छन् शिक्षामा, त्यहाँ शिक्षामा गएर हेर्नुपर्छ यहाँ के समस्या छ पहिला हेर्ने, त्यहाँ उहाँहरूले ल्याउनभन्दा पहिला आफूले गएर हेरियो भनेपछि त्यो समस्याहरू बुझ्न सकिन्छ। उहाँले ल्याएर आउनुहुन्छ, ल यस्तो छ भनेर भन्नुहुन्छ, भन्न भन्दा नि आफू स्वयं गएर हेर्न सकियो भनेपछि हामी किन भन्दाखेरि ओडामा काम गर्ने भनेको साना साना कामहरू हो, ठुला ठुला कामहरूको लागि त हाम्रो केन्द्र छ, प्रदेश किन बनाएको, केन्द्र किन बनाएको, उहाँहरूसँग हामीले गर्ने। ओडाले काम गर्ने भनेको यहाँका साना साना कामहरूलाई कसरी हामीले अघि बढाउने, यो चिजलाई कसरी हामीले छोटो समयमा जो सल्भ गर्न सक्नुपर्छ भनेर हामीले त्यो कामहरू गर्नुपर्छ।
भनेपछि तपाईँ प्रत्येक घरको तपाईँ टोल टोलमा पुगिरहनु भएको छ आफूलाई मत माग्नको लागि। तर त्यहाँका व्यक्ति, स्थानीय व्यक्ति, त्यहाँका मतदान गर्ने व्यक्तिहरूले चाहिँ तपाईँलाई के आश्वासन गर्नुभएको छ?
अहिले यहाँको हाम्रो मुसिकोट 1 का जनताहरूमा के छ भन्दाखेरि पार्टीगत छ, पुराना पार्टीहरूमा के छ भन्दाखेरि यो मैले यो पार्टी छोडेर बाहिर निस्केर हिँड्यो भने भोलि आउनु मलाई केही समस्या पर्छ कि भन्ने यहाँको जनताहरूमा छ। किन भन्दाखेरि उहाँहरूलाई त्रास छ यहाँको, किन भन्दाखेरि अगाडि नगर कमिटीदेखि लिएर सबै अरू पार्टीको छ हुँदाखेरि
भनेपछि जनतामा खुल्याम भएर अझै पनि हिँड्ने सक्ने क्षमता छैन।
रास्वपामा हिँड्नलाई अलि डर छ, तर भित्री मनदेखि उहाँहरूलाई के छ भन्दाखेरि तपाईँ उठेर मलाई एकदम खुसी छ, तर तपाईँले जित्नुपर्छ, कुनै भोट हामीले भित्री मनबाट हामीले तपाईँलाई हालिदिन्छौँ भन्ने उहाँहरूले एकदम जिज्ञासा राख्नुभएको छ।
र तपाईँ अब यस वडामा त 5जना दलले चाहिँ तपाईँसँग प्रतिस्पर्धा गरिरहनु भएको छ। भनेपछि यो क्षेत्रको चुनाव यसपालि चाहिँ प्रतिस्पर्धा देखिरहेको छ। तपाईँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फदेखि चाहिँ भर्खर मनोनयन दर्ता गरेर आइसक्नु भएको छ र तपाईँको कस्तो लागिरहेको छ सर? आफ्नो मनमा मनैदेखि कस्तो लागिरहेको छ?
किनकि अहिले यो उपनिर्वाचनमा हामी राष्ट्रिय स्वतन्त्र पार्टी पनि आएर यहाँ मिसिँदाखेरि के लागेको छ भन्दाखेरि हामीले पनि यो उपनिर्वाचन सायदमा यो उसबाट हामीले ढुक्क भएर जितिन्छ भन्ने जनताको साथ सपोर्ट छ हुन्छ भन्ने हामीलाई आशा राखिरहेछौँ कि अहिलेको उपनिर्वाचनमा भइरहेका विगतका दिनहरूमा भोगिरहेका यिनी अरू राजनीतिबाट मान्छेहरू वाक्का दिक्क भइसकेका छन्। अहिलेको यहाँको जनताहरू माओवादी, काङ्ग्रेस, एमाले भन्ने कुरा छ पुरानो पार्टी,
भनेपछि जनताले हेरिसके माओवादी एमाले काङ्ग्रेस भनेपछि त आजभन्दा
उहाँहरूले 35 वर्षसम्म हेर्नु सक्नुभयो, 35-36 वर्षसम्म, 35-36 वर्षमा नि उहाँहरूलाई केही भएन।
भनेपछि
उहाँहरूका छोरा नाति खाडीमा र घर छोडेर हिँड्ने बाध्यता गराइसक्नु भएको छ। यहाँ घरमा जाँदाखेरि
मुसिकोट नगरपालिका वडा नम्बर 1 बाट नै सुरु भएको छ र आम यस वडामा मात्रै नभएर आम नगरपालिकाका तपाईँलाई फोन गरिरहनु भएको होला, कोही तपाईँका शुभचिन्तकहरूले कस्तो रेस्पोन्स गर्नुभएको छ?
उहाँहरूले त के गर्नुभएको छ भन्दा तपाईँले एकदम राम्रो गर्नुभयो, मुसिकोट 1बाट तपाईँले सुरुवात गरिदिनु भयो रास्वपाको उत्पादन। तपाईँहरूले बितेका दिनहरूमा हर्का साम्पाङले जस्तो गरेर तपाईँले जित्न सक्नुहुन्छ, तर एकदम स्वच्छ र इमान्दार तरिकाले जित्नु होला, हिँड्नु होला, सबै ठाउँमा खर्च गर्ने, मासु भात खुवाउने, बाजागाजा गरेर मनोनयन दर्ता गर्नु भनेको यो जिते जस्तो गरेर बाजागाजा बजाउने हामीले गरेका छैन। हामीले एकदम सबैले यहाँ भिडियो यताउता गर्नुभएको छ, हाम्रो उसमा कुनै बाजा थिएन, कुनै साउन्ड सिस्टम थिएन।
भनेपछि मनोनयन गर्दा पनि त्यस्तो कुनै भड्कै तरिकाले गर्नु भएन
हामीले मनोनयन दर्ता गर्दाखेरि हामीले कुनै भड्काइ गरेनौँ। भड्काइ भनेको एउटा खर्चको पाटो हो। अहिले सानो सानो चिजमा पनि भड्काइ गर्दाखेरि हाम्रो साथीहरू वरपरबाट जो पनि आउनुहुन्छ हामीसँग लागेर हिँड्ने साथीहरूले नै आफ्नै गोजाबाट खर्च गरेर आउनुभएको छ, गाडी ल्याएर आउनुभयो।
हो सर। भनेपछि तपाईँलाई साथ दिनको लागि खुल्लामा हिँडेर भए पनि हामीले देखिरहेका थियौँ मनोनयन दर्ता गर्नको लागि झन्डा बोकेर धेरैको एउटा लर्को थियो। हुन्छ विकास सर, तपाईँ एउटा चुनावी एजेन्टमा हिँड्नु भएको छ, तपाईँलाई अग्रिम जितको पनि शुभकामना। अन्तिममा यस वडाका मतदाताहरूलाई के भन्न चाहनुहुन्छ?
यस वडाका मतदातालाई के भन्न चाहन्छु भन्दा अन्तिममा सबैले सधैँ हेरेका पार्टीहरू अरू छन्, अहिले हामी नयाँ पार्टीबाट आएछौँ, त्यही भएर हाम्रोलाई नहेर्नु होला, राम्रोलाई छान्नु होला। म आफ्नो मतलाई कुनै पैसा र मासु रक्सीमा नबिकाउनु होला। मेन भनेको हामी इमान्दार तरिकाले तपाईँको घरमा दुई दुई तिन तिनचोटिसम्म धाउन नसकिएला, तर एकचोटि अवश्य तपाईँको घर हामी आउँछौँ। तर राम्रो मान्छे छानेर, युवा छानेर, तपाईँहरूको छोरा नातिहरू विदेश गएछन् भने तिनीहरूलाई पनि सोध्नुहोस् एकचोटि, विदेशमा के छ र यो रास्वपाको मान्छे उठ्या के गर्ने होला, यसलाई भोट दिने होला कि नहोला। बुवा आमा हुनुहुन्छ प्रायः जसो प्रत्येकको घरमा हामी अहिले 100-150 घर हिँड्दाखेरि प्रत्येकको घरमा जाँदाखेरि युवाहरू छैन, धेरै कम, 100मा 10% मात्र हामीले युवा पाएका छौँ, अरू हामीले पाइएन यहाँ अहिले हिँड्दाखेरि पनि। उहाँहरूलाई हामीले यति पनि भनेको छौँ, एकचोटि हामीले आएर हुन्न भने एकचोटि तपाईँको छोरा नातिलाई विदेशमा सोध्नुहोस् है, आमा बुवा जो पनि हुनुहुन्छ उहाँका। म पनि स्वयं आफै विदेशका खाडीहरूमा दुःख पाएर आएको। हामीलाई अहिले 18-20 वर्ष हुँदाखेरि विदेश धाउने बाध्यता के भएको छ, यी 35 वर्ष राजनीतिका दलका कारणले हामी यस्तोमा पछाडि धकेलिरहौँ। अब उमेर हुने, पढाइ भ्याउने बित्तिकै पासपोर्ट बनाउने, विदेशतिर दुगुर्ने भएको छ, गाउँमा बसेर कृषि गरौँ यताउता गरौँ भन्ने कोही पनि हुनुहुन्न। त्यही भएर यो म लास्टचोटि भन्छु कि अहिले यो चुनावमा हाम्रोलाई नछान्नु होला, राम्रोलाई छान्नु होला। यो देशमा चिज यहाँभन्दा पहिला हाम्रा केन्द्रीय तहमा हुँदाखेरिका सरहरूले गरेका कामहरू धेरै राम्रा छन्, त्यो चिज एकचोटि विचार गरेर हेरिदिनु होला। त्यहाँपछि लास्टमा मैले के भन्छु भन्दाखेरि घन्टीमा भोट हानेर विकास थापालाई उम्मेदवार जिताइदिनु होला भन्न चाहन्छु।
हस् सर, अग्रिम जितको शुभकामना। हस्, धन्यवाद समय दिनुभयो।
Thank you sir. कमल सरले पनि धन्यवाद छ। हस्।